दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, आज दिनभर कुन ठाउँमा के भइरहेको छ र सरकारले कस्तो खालको प्रतिबद्धता जनाएको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 91,90,000 ठगी गरेको अभियोगमा 2 जना पक्राउ। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको न्यूनतम भाडा 24 रुपियाँ कायम राखियो। रवि र बालेन बीच शक्ति सङ्घर्ष हुर्कन लागेको हो, निकै चर्चा। पुराना दलहरूकै किचलो किचलो जस्तोमा देउबाको अवस्था, प्रचण्ड र ओली पनि त्यस्तै। इरान अमेरिका बीच हुन लागेको इस्लामाबादमा वार्ता, चीनको महत्त्वपूर्ण भूमिका देखियो। शून्य बाँकी फाइल अभियान चैत 30 गतेदेखि वैशाख 7 गतेसम्म सञ्चालन गर्ने। परराष्ट्र मन्त्री खनाल र भारतीय विदेश मन्त्री जयशंकर बीच मरासीमा भेटवार्ता। वैशाख 1 गतेदेखि काठमाडौँमा रात्रिकालीन बस सेवा सुरु, 8 देखि 11 बजेसम्म सञ्चालन। एमसीसी खारेज गर्नै पर्छ, नेपाली रगतलाई शङ्का गर्नु हुँदैन, हर्क साम्पाङको भनाई। नेपालमा सडकमा दुर्घटना भएर दैनिक 7 जनाको मृत्यु हुने गरेको खुलासा। खण्डहरू अवस्थाको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने बहस। भत्ता र भ्रमण खर्च बुझ्दैमा लाभको पद मान्न नमिल्ने सर्वोच्चको व्याख्या। सीके राउत र उमेश यादवलाई हराउँदै रामजीलाई श्रम मन्त्रीको जिम्मेवारी। महिला सशक्तिकरणमा काम गरेकी गौरी बहादुरलाई दियो उद्योग तथा वाणिज्य मन्त्रालय। सर्वोच्चले रविको सहकारी ठगी सम्बन्धी अभियोग संशोधन पूर्ण इजलासमा किन पठायो त? मुख्यमन्त्री कँडेललाई 2 वर्ष विधिमा हिँडाउने प्रयास अन्य काममा असफल। यातायात कार्यालय इटहरीका प्रमुख सल्यानलाई मन्त्रालयमा दियो क्लिन चिट, के भएको रहेछ भन्ने महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा कारागारबाट भएका 13 कैदीबन्दीहरू 5 तर्फबाट पक्राउ। उपराष्ट्रपति भान्सा नेतृत्वको अमेरिकी वार्ता टोली पाकिस्तानमा आउँदै। बागमती प्रदेश सरकारले समायोजन गर्यो भाडा दर कहाँ कति छ त? यी र यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रवि र बालेन बीच शक्ति सङ्घर्ष हुन लागेको हो, निकै चर्चा। सरकारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नाटकीय ढङ्गले फिर्ता बोलायो। मन्त्री शाहले पदीय दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको पार्टीको केन्द्रीय अनुशासन आयोगको ठहर थियो। सुशासन आयोगको सिफारिसमा रासपाले प्रधानमन्त्री बालेन्द्र शाह समक्ष मन्त्री पदबाट हटाउन सिफारिस गरेको थियो। पार्टीको सिफारिस लगतै प्रधानमन्त्री शाहले बिहिबार मन्त्री शाहलाई पदमुक्त गरे। सोही प्रकरणमा रासपाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतलाई सचेत गराउन प्रधानमन्त्री समक्ष सिफारिस गरेको छ। अनुशासन आयोगको चैत 25 गते बसेको बैठकमा मन्त्री शाहको सम्बन्धमा छलफल भएको थियो। शाह पदीय दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई बीमा बोर्डको सदस्यमा सक्रिय गराएको प्रारम्भिक अध्ययनका क्रममा देखिएकाले पार्टी विधानको धारा 71(2) बमोजिम कारवाही गर्न आयोगले सिफारिस गरेको थियो। आयोगको पत्र प्राप्त भएपछि सभापति रविले पार्टीको सचिवालय केन्द्रीय समितिको बैठक नै बोलाई शाहलाई कारवाही गर्न प्रधानमन्त्री समक्ष सिफारिस गरिएको पार्टीमा भित्र प्रश्न उठेको छ। विधानको धारा 71 को उपधारा 2 मा पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायका सदस्यहरूको परिवारबाट पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्य कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस वा मनोनित नगरिएको व्यवस्था छ। पार्टी स्थापना कालदेखि नै कतै पनि नदेखिएका शाहले कसरी टिकट पाए, शीर्ष नेताहरूसँग कसरी पहुँच बढाए, पार्टीमा योग्य र क्षमतावान सांसद एकले एक हुँदा पनि उनी कसरी मन्त्री बन्न सफल भए भन्नेमा नेताहरू नै आश्चर्य परेका छन्। रासपा र बालेन शाह बीचको पक्षमा उर्लिएको लहरकै आधारमा निर्वाचन जितेर आएका शाहलाई मन्त्री बनाउँदा नेतृत्वको ध्यान पुगेको पार्टीका एक संस्थापक नेताको भनाइ थियो। हामीले जान्नेलाई छान्ने भन्दै आएका छौँ, उहाँको हो भन्ने थाहा छैन, उहाँको हो भन्नेसम्म थाहा छैन, कसरी टिकट पाउनुभयो त्यो पनि थाहा छैन, टिकट कसले दियो, पार्टीमा कसले भित्रायो त्यो जानकारी पनि छैन। न्युज नेपाल टिभीसँग भने ठिक छ, यो पटक रासपाको पक्षमा माहौल देखिएकाले हुलमुलमा जितेर आए, तर मन्त्री बनाउँदा कुन आधारमा बनाइयो, पार्टीको कुन समितिमा छलफल भयो, अहिले बर्खास्त गर्दा कहाँ छलफल भयो, केही जानकारी छैन। पार्टी स्थापना कालदेखि नै इमान्दारी पूर्वक लागेका क्षमतावान व्यक्तिहरूलाई पन्छ्याएर शाह जस्तै अवसरवादी व्यक्तिलाई नेतृत्वको महत्व दिएमा नयाँ र पुराना दलहरू बीच केही फरक नदेखिने ती नेताको भनाइ छ। अनुशासन आयोगका कार्यवाह प्रमुख रमाकान्त रिमालले आयोगलाई प्राप्त उजुरीको आधारमा कारबाही सिफारिस गर्ने अधिकार मात्र रहेको प्रश्न पार्दै सिफारिस अनुसार कारबाही गर्ने नगर्ने अधिकार केन्द्र समितिमा रहेको प्रश्न पारेका छन्। प्राप्त उजुरीमाथि छानबिन गरी पार्टीलाई कारबाही सिफारिस गर्ने काम आयोगको हो, कारबाही गर्ने नगर्ने भन्ने केन्द्रमा समितिले निर्णय गर्छु, रिमालले भनेका छन्। फागुन 21 मा सम्पन्न प्रतिनिधि सभाको सदस्य निर्वाचनमा शाह महोत्तरी 2 बाट निर्वाचित भएका थिए। चैत 13 गते श्रम मन्त्री बन्न सफल उनी 13 दिनमै बर्खास्त भए। श्रीमान बर्खास्त भएपछि शाहकी श्रीमतीले जुनु श्रेष्ठलाई सामाजिक सञ्जाल मार्फत असन्तुष्ट जानकारी दिइन्। फेसबुक लाइभ मार्फत श्रेष्ठले हरेक महिलाको प्रगतिलाई पुरुषहरूसँग जोडेर हेरेको भन्दै आपत्ति जनाई। उनले स्पष्टीकरणमा पदबाट हटाइनु सुशासन हो भन्ने प्रश्न समेत गरिन्। अहिले बाहिर सुशासनको ठूलो चर्चा छ। यदि एउटी योग्य महिलालाई उसको श्रीमानसँग जोडेर बिना कुनै कानुनी प्रक्रिया स्पष्टीकरण पदमुक्त गर्नु नै सुशासन हो भने सुशासन भनेको के हो भनेर हामी सबैले फेरि एकपटक पढ्नुपर्छ जस्तो लाग्छ मलाई भन्दै उनले यस्तो टिप्पणी गरेकी छन्। पार्टीले स्पष्टीकरणको मौका नै नदिई पदबाट हटाएकोमा शाहले पनि गुनासो गरेका छन्। शाह प्रधानमन्त्री बालेन्द्रको निकट मानिन्छन्। उनी विरुद्ध एमसीसी परीक्षा पास गराइदिने आश्वासन दिएर ठगी गरेको आरोप पनि लाग्दै आएको छ। शाह विरुद्ध प्रहरीले काठमाडौँ जिल्ला अदालतमा 2073 साल कार्तिक 3 गते मुद्दा दायर गरेको थियो। ठगी मुद्दामा दाबी नपुग्ने ठहर गर्दै अदालतले 2073 मङ्सिर 16 गते उनलाई सफाई दिएको थियो। शाहको शैक्षिक योग्यतामाथि पनि प्रश्न उठेको छ। अघिल्लो निर्वाचनमा समानुपातिकबाट सांसद बनेका डाक्टर ढाका कुमार श्रेष्ठ मेडिकल व्यवसायी तथा दुर्गा प्रसाईसँग 2 लाख घुस मागेको अडियो बाहिरिएपछि बर्खास्त परेका थिए। सहमहामन्त्री विपिन कुमार आचार्यले चुनावको बेला जनतासँग गरिएको वाचनै पार्टीको आधिकारिकता धारणा भएको प्रश्न पारे। कुनै पनि व्यक्तिको नियुक्ति कार्य सम्पादन पार्टीको विधि विधान पद्धति अनुसार भयो वा भएन भन्ने विषयमा सचिवालयमा बैठक छलफल हुने बताएका थिए। चुनावको बेला जनतासँग गरिएको वाचनै पार्टीको आधिकारिक धारणा हो, त्यसमा कुनै सम्झौता हुँदैन। पार्टीको विधि विधान पद्धति सबैले मान्नुपर्छ। आचार्यले भने कार्य सम्पादक नियुक्ति प्रक्रिया विधि सम्मत नभएको जानकारी प्राप्त भएमा पार्टीको बैठकमा छलफल हुन्छ। नियुक्ति प्रक्रियामा कुनै त्रुटि नहोस् भनेर हामीले राइट टु रिकलको व्यवस्था विधानमै राखेका छौँ। मन्त्री शाहको बर्खास्तलाई कतिपयले रासपाभित्र सभापति र प्रधानमन्त्री बालन बीच शक्ति सङ्घर्षको रूपमा हेरेका छन्। निर्वाचन अघि पुस 13 गते रवि बालन बीच 7 बुँदे सहमति भएको थियो। सहमतिको 4 नम्बर बुँदामा पार्टी सभापति रवि रहने र भावी प्रधानमन्त्री उम्मेद्वार बालेनलाई बनाइएको उल्लेख गरिएको थियो। निर्वाचनपछि रासपा ठूलो दल बन्न सक्ने स्पष्ट आधार देखिए पनि 2/3 नजिक मत आउँछ भनेर रासपाका नेताहरूले आन्तरिक मूल्याङ्कन गर्न सकेका थिएनन्। चुनावको अन्तिम परिणाम आएसँगै सभापति रवि लामिछाने, डोल प्रसाद अर्याल, महामन्त्री कविन्द्र बुर्लाकोटी, सचिवालय सदस्य हरि ढकाल लगायत नेताहरूले बालेनलाई प्रधानमन्त्री बनाउन भएको भनिएको सहमतिप्रति अज्ञात जस्तो गरे। विधानको धारा 66 मा संसदीय दलको नेता चयनको विषयलाई लिएर बालेन प्रधानमन्त्री बन्न नसक्ने तर्क समेत चुलिएको थियो। यद्यपि यी सबै आशंकालाई चिर्दै रासपाले चैत 12 गते केन्द्रीय समिति र सदस्य दलको बैठक बोलायो। संयुक्त बैठकले बालेनलाई दलको नेता बनाउने रविको प्रस्ताव सर्वसम्मत रूपमा अनुमोदन गर्यो। चैत 13 गते संविधान धारा 76 बमोजिम राष्ट्रपतिले बालेनलाई प्रधानमन्त्री नियुक्त गरे, तर पार्टीको संयुक्त बैठकमा मन्त्री कसलाई बनाउने भन्ने प्रस्ताव सभापतिले ल्याउन सकेनन्। नेतृत्व कार्यशैलीप्रति प्रश्न उठेपछि सभापति रविले मन्त्री छनौटमा नेतृत्वलाई विश्वास गर्न आग्रह गरेका थिए। व्यक्तिको योग्यता, क्षमता र विज्ञताको समावेशिता र भूगोल हेरेर छनौट गर्ने उनको प्रतिबद्धता थियो। मन्त्री परिषद सदस्य छनौटमा भागबण्डा नभएको दावी गरे पनि दुई समूह बीच 7-7 जना समेटिएको अर्का एक नेताले बताएका छन्। ती नेताका अनुसार शक्ति सन्तुलन मिलाउनका लागि रविले डीपीलाई गृहमन्त्री बनाउन चाहेका थिए। प्रधानमन्त्री बालेनले सुनिल लम्साललाई गृहमन्त्री बनाउन चाहेका थिए। डीपी सुनिल दुवैमा कुरा नमिलेपछि बालेन निकट सुदन गुरुङ गृहमन्त्री बनेका हुन्। रवि पक्षबाट डाक्टर स्वर्णिम वाग्ले, शिशिर खनाल, विराज भक्त श्रेष्ठ, प्रतिभा रावल, सविता गौतम, निशा मेहता र गीता चौधरी मन्त्री बने। बालेन पक्षबाट सुदन गुरुङ, सुनिल लम्साल, खड्कराज पौडेल, सस्मित पोखरेल र डाक्टर विक्रम तिमिल्सिना र डाक्टर दीपक शाह सीतावादी मन्त्री बनेका थिए। पार्टी स्थापना कालदेखि प्रभावकारी भूमिकामा रहेका उपसभापति डीपीलाई सभामुख बनाइयो। डीपीलाई सभामुख पदको उम्मेद्वार बनाउने निर्णयका लागि चैत 19 गते बोलाएको संसदीय दलको बैठकमा बालेन उपस्थिति भएनन्। शुक्रबार राति सरकारमा दुई मन्त्री नियुक्त भएका छन्। नवनियुक्त दुई मन्त्री मध्ये पनि रवि र बालेनका एक एक जना छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा नियुक्त रामजी यादव सभापति रवि लामिछाने निकट मानिन्छन् भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त गौरी यादव प्रधानमन्त्री बालेन निकट हुन्। संविधान अनुसार सभामुख र उपसभामुख एउटै दल र लिङ्गबाट नहुने व्यवस्था छ। उपसभामुख छनौटमा निर्णायक शक्ति रहेको रासपाभित्र कुन दललाई समर्थन गर्ने भन्नेमा रवि र बालेन बीच मत बाजियो। चैत 26 गते बसेको बैठक रवि राप्रपाको पक्षमा र बालेन श्रम संस्कृति पार्टीको पक्षमा उभिँदा सहमति हुन सकेन। संवैधानिक परिषद सदस्य रहने भएकाले उपसभामुखमा विपक्षी काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतले पनि दावी गरेका थिए। संसद सचिवालयको कार्यतालिका अनुसार बिहिबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मनोनयन दर्ता समय थियो। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले सभापति रविको हवाला दिँदै समानुपातिक सांसद सरस्वती लामालाई मनोनयन दर्ता गरेका थिए। यता श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुरलाई विपक्षी काङ्ग्रेस, एमाले, नेकपाले समर्थन गरेको थियो। उपसभामुखमा कसलाई समर्थन गर्ने भन्नेमा संसदीय दलको कार्यालय सिंहदरबारमा शीर्ष नेताहरू बीच छलफल जुटेको थियो। अन्तत श्रम संस्कृति पार्टीकी उम्मेद्वार ठाकुरलाई समर्थन गर्ने निष्कर्षमा रासपा पुग्यो। शुक्रबार बसेको संसदीय दलको बैठकले उपसभामुखमा श्रम संस्कृति पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गर्यो। रासपाका प्रवक्ता मनिष झाले राप्रपालाई समर्थन गर्ने सम्बन्धमा कुनै छलफल नभएको जिकिर गरेका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले शाह बीचको दाबीलाई खण्डन गरे। उहाँले कुन आधारमा भन्दै हुनुहुन्छ, कोसँग कुरा भएको थियो, म त्यो कुरामा जानकार छैन, त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, उनले प्रतिकार गरेका छन्। त्यसै गरी मन्त्री परिषदमा रहेका सदस्यहरूको वर्गीयताको क्रममा असन्तुष्टि बढेपछि प्रधानमन्त्री बालेनले चैत 24 गते मर्यादा क्रम हेरफेर गरेका थिए। सिंहदरबार कानुन व्यवसायीहरूलाई प्रवेशमा सरकारले कडाई गरेको विषयमा पनि रवि र बालेन बीच कुरा बाजिएको थियो। विगतको तितो यथार्थ 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि कुनै पनि सरकारले पुरा कार्यकाल काम गर्न पाएका छैनन्। राजनीतिक अनिश्चितता हुनुमा कुनै न कुनै रूपमा पार्टीभित्रको अन्तर्विरोध प्रधान रहेको देखिन्छ। प्रजातन्त्र आएको 75 वर्षमा 58वटा सरकार बनिसकेका छन्। तत्कालीन नेपाली काङ्ग्रेसभित्र मातृका प्रसाद कोइराला र बीपी कोइराला बीच देखिएको शक्ति सङ्घर्षको कारण 2009 सालमा सरकार ढलेको थियो। 2014 सालमा काङ्ग्रेसभित्र सुवर्ण शमशेर र बीपी उघोषित रूपमै शक्ति सङ्घर्ष चलेको राजनीति इतिहासमा पढ्न पाइन्छ। सुवर्ण 2014 सालमा विशेष महाधिवेशन बोलाएर बीपीलाई नेतृत्व हस्तान्तरण गरेका थिए। यद्यपि काङ्ग्रेसका पुराना नेता ओम प्रकाश श्रेष्ठले बीपीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेपछि चुनावमा स्पष्ट बहुमत ल्याउन नसकिने हिसाबले विशेष महाधिवेशन गरेका थिए। त्यसैले हुन सक्छ यिनीहरूको शक्ति सङ्घर्ष कति जाने हो, कुन ठाउँमा हुने हो र कसरी चल्ने हो भन्ने कुरा भन्न सक्ने अवस्था पनि छैन। त्यसैले पनि यस्तो बताएको हो। अब सुरु गरौँ अर्को समाचार। यसै गरी अब अर्को समाचार रहेको छ, पुराना दलहरूमा किचलो किचलो, देउबाकी अवस्थामा प्रचण्ड र ओली पुग्न सक्ने सम्भावना। नेपाली काङ्ग्रेस, नेकपा एमाले तथा नेकपा जस्ता पुराना र विरासत बोकेका दलहरूले निर्वाचनमा अनपेक्षित पराजय बेहोरेपछि पार्टी नेतृत्व विषयलाई लिएर गम्भीर प्रश्न उठेका छन्। विगतमा ठूलो मतसहित पहिलो र दोस्रो तेस्रो बन्दै आएका यी दलहरू यो पटक निर्वाचनमा थोरै संख्यामा खुम्चिएका छन्। यहाँसम्मको अहिलेसम्मको संसदमा काङ्ग्रेस, एमाले र नेकपाको जम्मा सिट संख्या जोड्दा 80 मात्रै हुन्छ। यहाँहरूको हार बेहोरेपछि, यहाँ ठुलो हार बेहोरेपछि काङ्ग्रेस, एमाले तथा नेकपा नेतृत्वको विषयलाई लिएर पार्टीभित्र आन्तरिक किचलो बढिरहेको छ। कुन कुन दलमा के भइरहेको छ त? नेपाली काङ्ग्रेस अघिल्लो निर्वाचन सबैभन्दा ठुलो र शक्ति बनेको नेपाली काङ्ग्रेसमा त निर्वाचन अघि नै समानान्तर गतिविधि सुरु भएको थियो। तर निर्वाचन मत परिणाम पछि कांग्रेसभित्रको यो विवाद झनै चर्किएको छ। गत पुसको दोस्रो विशेष महाधिवेशन गरेर कांग्रेस गगन थापा सभापति भएपछि पूर्व सभापति शेरबहादुर देउवापछि केही नरम बन्यो, तर निर्वाचनमा गगन सहित कांग्रेसले नराम्रोसँग पराजय बेहोरेपछि देउवा पक्ष हौसिएर समान्तर गतिविधिलाई फेरि तीव्रता बढाएको छ। पछिल्लो समय आफ्नै पक्षको छलफलमा चलिरहँदा थापा पक्षले सानेपा स्थित केन्द्रीय कार्यालयमा बैठक गर्दै समान्तर गतिविधि नगर्न देउवा पक्षलाई चेतावनी दियो। उता देउवा पक्षले भने गत मंगलबार मात्रै धुम्बाराहीमा 14औं महाधिवेशनमा निर्वाचित केन्द्रीय कमिटिको बैठक बोलाएको थियो। सो बैठकले गगनलाई सभापति नमान्ने निर्णय समेत गरेको थियो। यसअघि सो पक्षले नवनिर्वाचित सांसदहरूलाई शुभकामना दिने क्रममा समेत आयोजना गरेको थियो भने जबकि थापा पक्षले भने यसअघि नै सानेपामा एक कार्यक्रम गरेर नयाँ सांसदहरूलाई प्रशिक्षण समेत दिइसकेको अवस्था छ। उता गृहमन्त्री रमेश लेखकको पक्राउ पुर्जीको विषयमा समेत कांग्रेसका दुवै समूहले फरक फरक धारणा व्यक्त गरेका छन्। कांग्रेसभित्रको किचलो अब फुटको सङ्घारमा पुगेको छ। कुन दिन कांग्रेस फुट्यो भनेर सुनिने हो, अहिले नै भन्न सक्ने स्थिति छैन। कांग्रेस फुट्ने पक्का पक्की देखिएको छ। नेकपा एमालेमा पनि पार्टीको पराजयपछि नेतृत्वमाथि असन्तुष्टि बढेको छ। निर्वाचन अघि मात्रै पार्टीको 11औं महाधिवेशन भएपछि अहिले विशेष महाधिवेशनको माग बढेको छ। संस्थापन र इतर पक्षले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर संकलन अभियान समेत थाल्ने तयारी गरेको छ। अध्यक्ष ओलीको सम्मानजनक वर्गीय गमन गराउने पहल गर्ने र पार्टीलाई पुनर्जीवित गराउन केन्द्रीय कमिटीदेखि तल्ला तहसम्मको पुनर्गठन आवश्यक रहेको इतर पक्षले निष्कर्ष निकालेको छ। यदि ओलीले नेतृत्वबाट मार्ग प्रशस्त नगरे विशेष महाधिवेशनमा जाने इतर पक्षको तयारी रहेको छ। नेकपा पनि त्यस्तै देखिएको छ। जनमतमा निरन्तर ओह्रालो यात्रामा रहेको नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि अहिले नैतिक दबावमा परेका छन्। निर्वाचनमा पार्टी पराजय भएपछि पार्टी पुनर्गठन र नेतृत्वबाट प्रचण्डले मार्ग प्रशस्त गर्नुपर्ने माग आन्तरिक रूपमा उठ्न थालेको छ। यस्तोमा प्रचण्डले भने आगामी 6 महिनाभित्रको राष्ट्रिय एकताको महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव पेश गरेका छन्। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय संयोजक समितिको पहिलो बैठकमा चुनावी समीक्षा प्रतिवेदन पेश गर्दै प्रचण्डले पार्टीलाई नयाँ ढंगले पुनर्गठन गर्न 6 महिने समय सीमा सहितको 10 बुँदे ठोस कार्ययोजना प्रस्ताव गरेका छन्। प्रचण्डले बैठकमा अबको 1 महिनाभित्र स्थानीय तहसम्मको संगठन समायोजन गर्ने, 3 महिनाभित्र सबै ओडामा संगठन निर्माण गरिसक्ने प्रस्ताव पेश गरेका हुन्। प्रचण्डको प्रस्तावले केही हदसम्म नैतिक बोध गराउन पार्टी पुनर्गठन तयारी गरेको देखिन्छ। तर यो प्रस्ताव पनि कार्ययोजना मार्फत प्रचण्डले पार्टीलाई नयाँ स्वरूपमा लैजान नेतृत्व गर्न सुम्पिनु पर्ने, फेरि नेतृत्वका लागि आफै अघि बढ्न सक्ने उनको पनि देखिएको छ। प्रचण्ड आफैमा फेरि नेतृत्वमा आउने देखिएको छ। इरान अमेरिका बीच हुने इस्लामाबाद वार्तामा चीनको भूमिका महत्त्वपूर्ण देखिएको छ। इरान र अमेरिका बीचको युद्धको स्थायी समाधानका लागि पाकिस्तानको इस्लामाबादमा शनिबार वार्ता हुँदैछ। अप्रिल 11 मा इरानी र अमेरिकी प्रतिनिधि मण्डलहरू बीच पाकिस्तानको इस्लामाबादमा वार्ता हुन लागेको हो। स्थानीय युद्ध विराम अन्त्य गर्नको लागि र स्थायी युद्ध विरामका लागि कुन हुन लागेको यो वार्ताको मध्य मार्ग पाकिस्तानले गरेको भए पनि स्थायी समाधान सुनिश्चित गर्न चीनको भूमिका निर्णायक निकै महत्त्वपूर्ण देखिएको छ। 2 हप्ते अस्थायी युद्ध विरामका लागि इरानलाई मनाउन चीनको ठूलो भूमिका थियो। एक पाकिस्तानी अधिकारीले एफएफसीसँग भने युद्ध विराम घोषणा हुनु अघिको राति युद्ध विरामको आशा क्षीण हुँदै गएको बेला चीनले हस्तक्षेप गर्यो र इरानलाई प्रारम्भिक युद्ध विराममा सहमत गराएको छ। ती अधिकारीका अनुसार पाकिस्तानको प्रयास महत्त्वपूर्ण थियो, तर निर्णायक सफलता नमिलिरहेको अवस्थामा बेल्जियमको इरानी पक्षलाई मनाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि एफएफसी सँगको कुराकानीमा इरानलाई वार्ताको टेबलमा ल्याउन चीनले महत्त्वपूर्ण भूमिका खेलेको स्वीकार गरेका छन्। किन महत्त्वपूर्ण छ त चीनको भूमिका? चीन र इरान बीच निकै घनिष्ठ सम्बन्ध छ। अमेरिकी प्रतिबद्धता बावजुद चीन इरानको सबैभन्दा ठूलो व्यापार साझेदार हो। अर्को कूटनीतिक स्रोतका अनुसार इरानले कुनै पनि दीर्घकालीन सम्झौताका लागि ग्यारेन्टेडको माग गरेको र त्यसलाई चीनलाई चाहेको छ। धेरैजसो विज्ञहरू पाकिस्तानले वार्ताको मध्यमार्ग गरिरहेको सबैको ध्यान चीनको भूमिकामै केन्द्रित रहेको बताउने गरेका छन्। चीनको आर्थिक र कूटनीतिक प्रभावले मात्र इरानलाई दीर्घकालीन सम्झौताका लागि आश्वासन पार्न सक्ने उनीहरूको विश्लेषण छ। शनिबार वार्तामा पाकिस्तानका सभामुख मोहम्मद वाकर गालिफ र अमेरिकी उपराष्ट्रपति जेडी भेन्स बीच हुने छलफलमा चीनिया प्रतिनिधिहरूको पनि उपस्थितिलाई निकै महत्त्वपूर्णका रूपमा हेरिएको छ। सर्वोच्चले रविको सहकारी ठगी सम्बन्धी अभियोग संशोधन मुद्दा पूर्ण इजलासमा किन पठायो? सर्वोच्च अदालतले पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग संलग्न रहेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दालाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको छ। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले चैत 15 गते 2082 मा यस्तो आदेश जारी गर्दै यो विवादमा गम्भीर संवैधानिक र कानुनी व्याख्या आवश्यक रहेको ठहर गरेको छ। महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्धका गम्भीर अभियोगहरू, विशेष गरी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध हटाउने गरी गरेको निर्णय विरुद्ध परेको रिटमा सुनवाई गर्दै अदालतले यसलाई नजिर स्थापना गर्नुपर्ने मुद्दाका रूपमा लिएको छ। विभिन्न जिल्लामा अदालतमा दायर भएको अभियोग पत्रमा रवि लामिछानेमाथि सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि दावी गरिएको छ। तर महाधिवक्ता कार्यालयले पछि अभियोग पत्र संशोधन गरी लामिछानेको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको दावी हटाउने निर्णय गरेको थियो। उक्त निर्णय बदनीयपूर्ण रहेको र मुद्दालाई कमजोर बनाउन खोजिएको दावी गर्दै युवराज पौडेल सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्चमा रिट दायर गरेका थिए। संयुक्त इजलासले यो मुद्दामा किन 3 वा सोभन्दा बढी न्यायाधीश रहने पूर्ण इजलासमा पठाउनु पर्यो भन्ने बारे व्याख्या गरेको छ। संविधानको धारा 158ले महाधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने अन्तिम निर्णय गर्ने अधिकार दिएको छ। तर अदालतमा मुद्दा दायर भइसकेपछि अभियोग संशोधन गर्ने यो अधिकार निरपेक्ष र स्वेच्छाचारीले हो कि वस्तुगत निष्ठाको आधारमा हुनुपर्छ, यसको व्याख्या जरुरी देखिएको औँल्याएको छ। संयुक्त इजलासले थप प्रमाणको गलत व्याख्याको आशंका गर्दै यो विवादलाई पूर्ण इजलासबाट सुनवाई गर्नुपर्ने औँल्याएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36 अनुसार थप प्रमाण फेला परेमा मात्र अभियोग संशोधन गर्न सकिन्छ। तर यो मुद्दामा प्रतिवादी लामिछाने आफैले दिएको निवेदन वा कुनै सङ्घर्ष मात्र थप प्रमाण लिनुपर्ने देखिन्छ। होइन भने रवि लामिछानेलाई मुद्दा चलाउन पाउने स्थिति पनि छैन। अदालतले अप्रत्यक्ष रूपमा मुद्दा फिर्ता लिने मिल्ने कि नमिल्ने भन्ने बारेमा व्याख्या गर्नुपर्ने देखिएपछि पूर्ण इजलासमा पठाएको हो। कानुनमत सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता मुद्दामा मिलापत्र गर्न वा मुद्दा फिर्ता लिन पाइँदैन। रिट निवेदकले दावी गरे अनुसार गम्भीर अभियोगहरू हटाए केवल सहकारी ठगी मात्र कायम राख्नु भित्री उद्देश्य भविष्यमा मिलापत्र गराएर मुद्दा टुङ्ग्याउनु अप्रत्याशित रूपमा मुद्दा फिर्ता हुन सक्ने देखिएको छ। अहिले यसै पनि रवि शक्तिको आडमा छन्। रविको साथमा 182 सांसदहरू साथमा छन्। त्यसैले पनि हुन सक्छ रविप्रति अहिले अदालत पनि हचकचिएको छ। भत्ता र भ्रमण खर्च बुझ्दैमा लाभको पद लगतो बाद मान्न मिल्दैन भन्दै सर्वोच्चले दियो यस्तो व्याख्या। सर्वोच्च अदालतले लाभको पदको परिभाषालाई स्पष्ट पार्दै केवल बैठक भत्ता, भ्रमण भत्ता र सरकारी खर्च जस्ता सुविधाहरू प्राप्त गर्ने पदलाई वा सरकारी खर्च जस्ता सुविधा प्राप्त गर्ने पदहरूलाई निर्वाचन प्रयोजनका लागि लाभको पद मान्न नमिल्ने फैसला गरेको छ। डाक्टर तोसीमा कार्की र निर्वाचन आयोग बीचको विवादमा न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले लाभको पद संवैधानिक र कानुनी अर्थलाई सूक्ष्म रूपमा विश्लेषण गरेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएकी डाक्टर तोसीमा कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य थिइन्। उनी सो पदमा बहाल रहेको र त्यहाँबाट आर्थिक सुविधा लिएको बताएको थियो। त्यसपछि भने आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 ङलाई आधार मानी उनलाई अयोग्य ठहर गरेको थियो। डाक्टर कार्की उम्मेदवारी दर्ता गर्नु अघि नै आफ्नो पद लाभको पद हो कि होइन भनेर आयोगलाई सोधेकी थिइन्, जसमा आयोगले मौन बस्यो। पछि उम्मेदवारी स्वीकृत गरी चुनाव चिन्ह समेत प्रदान गरिसकेपछि मात्र आयोगले ठहर गर्नु न्यायोचित अपेक्षा र स्वच्छ व्यवहारको विपरीत हुने अदालतको ठहर छ। अदालतले व्याख्या गर्दै भनेको छ, लाभको पद हुनुका लागि सरकारी कोषबाट नियमित रूपमा पारिश्रमिक वा आर्थिक सुविधा प्राप्त भएको हुनुपर्छ। डाक्टर कार्कीले मेडिकल काउन्सिलको बैठकमा सहभागी हुँदा पाउने बैठक भत्ता र अनुगमनमा ज्यादा पाउने भ्रमण भत्ता नियमित पारिश्रमिक नभई काम गर्दा लाभको खर्च शोध भर्ना मात्र भएको अदालतले ठहर गरेको छ। निर्वाचन आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार डाक्टर कार्कीलाई सार्वजनिक पद धारणा गरेको व्यक्ति मानेर अयोग्य ठहराएको थियो। तर सर्वोच्च अदालतले भ्रष्टाचार नियन्त्रण गर्ने प्रयोजनका लागि बनाइएको सार्वजनिक पदको परिभाषा न निर्वाचनमा उम्मेद्वार हुन रोक्ने लाभको पदको परिभाषा फरक फरक स्पष्ट पारेको छ। एउटा ऐनको परिभाषा।